आजको यस भिडियोमा रहेर हामीले सिक्नेछौँ कसरी युट्युब च्यानल मोनेटाइज गर्दाखेरि के के अप्लाई गर्ने त र कस्तो तरिकाले अप्लाई गर्ने भन्ने पुरो जानकारी मैले यस भिडियोमा दिनेछु। भिडियो धेरै सेयर गरिदिनु होला र एउटा लाइक गरिदिनु होला भिडियोलाई र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अवश्य पनि गर्नुहोला। आजको यस भिडियोमा तपाईँको च्यानलले 1000 सब्सक्राइब र 4000 घन्टा वाच टाइम पुरा गरेको छ। इभन यति बेला के रहेको छ त भन्दाखेरि 1500 सब्सक्राइबर र 3000 घन्टा वाच टाइम कम्प्लिट गरेको छ भने तपाईँको च्यानल मोनिटाइज गर्न एकदमै सकिन्छ, हाफ मोनिटाइज गर्न सकिन्छ। त्यही भएको हिसाबले गर्दा मेरो एउटा च्यानलले चाहिँ एउटा हाफ मोनिटाइजको क्राइटेरिया पार गरेको छ। त्यही भएको हिसाबले मैले तपाईँलाई यस भिडियोमा हाफ मोनिटाइज अप्लाई गर्नको लागि के के क्राइटेरियाहरू हुन्छन् र के के तरिकाहरू हुन्छन् त हामीले अप्लाई गर्दाखेरि र कुन कुन चिजको ध्यान राख्नुपर्छ त यस भिडियोमा पुराको पुरा जानकारी दिने कोसिस र प्रयास गरेको छु। भिडियो एकदम एन्डसम्म हेर्नुहोला। फर्स्ट अफ अल त के रहेको छ त भन्दाखेरि मेरो च्यानलले चाहिँ 1000 सब्सक्राइब त पार गरिसकेको छ र 3000 घन्टा वाच टाइम पनि कम्प्लिट गरिसकेको छ। त्यही भएको हिसाबले गर्दाखेरि मैले हाफ मोनोटाइजको लागि एप्लाई गर्दैछु। यदि तपाईँले सोच्नुभएको छ होला कि यदि हाफ मोनिटाइज गर्दाखेरि चाहिँ फुल मोनिटाइजको के हुन्छ त भन्ने सोच्नुहुन्छ भने यदि तपाईँले हाफ मोनिटाइज गर्दा र फुल मोनिटाइज गर्दाखेरि क्राइटेरिया बेसक फरक फरक भए पनि 500 सब्सक्राइबर र 3000 घन्टा वाच टाइम भए पनि यदि तपाईँले फुल मोनिटाइज गर्नको लागि यदि तपाईँले यो 500 सब्सक्राइबर र 3000 घन्टा वाच टाइम कम्प्लिट गर्दाखेरि जो पनि चिज अप्लाई गर्नुहुन्छ तपाईँले त्यो चिज नै जो त्यही सेम अप्लाई जो फुल मोनिटाइजमा हुन्छ। त्यही भएको हिसाबले गर्दाखेरि फुल मोनिटाइज र हाफ मोनिटाइजमा त्यति डिफ्रेन्स छैन। फरक यति छ कि तपाईँले 500 सब्सक्राइबरमा हाफ मोनिटाइज गर्न सक्नुहुन्छ अनि त्यो अर्कोमा चाहिँ 1000 सब्सक्राइब र 4000 घन्टा वाच टाइममा तपाईँले अप्लाई गर्नुहुन्छ फुल मोनिटाइजलाई भनेपछि हाफ मोनिटाइजमा चाहिँ तपाईँले 500 सब्सक्राइबर र 3000 घन्टा वाच टाइम तपाईँले कम्प्लिट गर्दाखेरि अप्लाई गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ फर्स्ट अप्सनमा चाहिँ तपाईँले टिक लगाएर चाहिँ तपाईँले पार गर्नुहुन्छ भने सेकेन्ड स्टेप सेम त्यस्तै फुल मोनिटाइजमा पनि रहनेछ। त्यस्तै गरी हाफ मोनिटाइज गरिसकेपछि केही क्राइटेरियाहरू ओपन मात्र गर्नुपर्छ, त्यो पनि म नेक्स्ट भिडियोमा तपाईँलाई बनाएर दिनेछु। यस भिडियोमा रहेर म तपाईँलाई हाफ मोनिटाइज कसरी गर्ने र कुन कुन तरिकाहरू अपनाउनुपर्छ त भन्ने म तपाईँलाई पुराको पुरा जानकारी दिनेछु। मोबाइल स्क्रिनमाथि लगेर
ओपन गर्नुहोला। अनि ओपन गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि यहाँ तपाईँको यहाँ तल आएर यो चाहिँ मेरो अर्को च्यानल हो, यसमा चाहिँ यति सब्सक्राइबर भएका छन् भने अनि यहाँ आएर तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो चाहिँ हाफ मोनोटाइजको लागि अप्लाई गर्ने अप्सन आएको छ। हाफ मोनोटाइज गर्दाखेरि के हुन्छ र फुल मोनोटाइज गर्दाखेरि के हुन्छ, यसमा मैले स्टेप बाई स्टेप यो भिडियो र अर्को भिडियो बनाएर तपाईँलाई सिकाउनेछु। यो मेरो चाहिँ हाफ मोनोटाइज भइसकेको छ। फुल मोनोटाइज हुनलाई 2-3 दिन छन् र पनि मैले अप्लाई गरेर तपाईँलाई सिकाउने कोसिस गरिरहेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ तल आइसकेपछि यहाँ एउटा अर्नको अप्सन देख्न सक्नुहुन्छ। यहाँ कुनामा अर्नको अप्सनलाई क्लिक गरिसकेपछि यहाँ तपाईँले कुछ यस्तो प्रकारको इन्टरफेस देख्नुहुन्छ। यति बेला हाफ मोनोटाइजमा भनेको यति स्टार्ट your earning journey भनेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा यो फिचर मेम्बरसिप र यो सुपर चाहिँ यो ओन हुन्छ, सुपर र सपिङ यति तिनवटा चाहिँ ओन हुन्छन्। यति तपाईँको मेम्बरसिप ल्यायो भने पनि अनि त्यसमा सपिङ सुपर च्याट दिन सक्यो तपाईँलाई होइन। त्यस्तै गरी यो चाहिँ सपिङको चाहिँ यति तिनवटा अप्सन चाहिँ खुल्छन्। यदि हाम्रो फुल मोनिटाइज भयो भनेपछि यति यो वाच पेज एड खुल्छ र त्यस्तै गरी चाहिँ सर्ट फिड एड खुल्छ। यति यिनी हुन् फुल क्राइटेरिया। 4000 घन्टा वाच टाइम कम्प्लिट गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ 3335 वाच टाइम कम्प्लिट भइसकेको छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ 4000 घन्टा कम्प्लिट हुनेवालै छ। मैले यसमा के सोचेको छु त भन्दाखेरि चाहिँ तपाईँलाई यसमा चाहिँ अप्लाई गरी यहाँ तपाईँले अप्लाईको अप्सन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अप्लाईको अप्सन छ। यहाँ चाहिँ अप्लाईको अप्सनमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। अप्लाई now भनेको छ। त्यसपछि यहाँ हामीले एकदमै ध्यानपूर्वक यहाँ हामीले यहाँ डिटेलहरू भर्नुपर्ने हुन्छ। यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो सबै ठाउँमाबाट भन्दा यहाँ आएर जस्तो कि sign up for AdSense for YouTube भनेको छ, यहाँ आएर चाहिँ अलिकति फसिन्छ। यहाँ गेट रिभ्यू भनेको छ, यो चाहिँ तपाईँको च्यानल रिभ्यूमा जान्छ अनि त्यसपछि चाहिँ रिभ्यू गरेर तपाईँको च्यानलमा कुनै पनि कपिराइट इस्यु छ कि छैन, कपिराइट स्ट्राइक छ कि छैन, तिनी कुराहरू चेक हुन्छन्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। तेस्रोमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ फर्स्टमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ रिभ्यू बेस्ट टाइम्स भनेको छ। यसमा चाहिँ हामीले क्लिक गरौँ। क्लिक गरिसकेपछि यसले चाहिँ एकैचोटिमा चाहिँ हुँदैन। पहिले के थियो त भन्दाखेरि एकैचोटिमा चाहिँ अप्लाई गरेको एकैचोटिमा 2-3 दिनमा रिभ्यू हुन्थ्यो, त्यसपछि चाहिँ च्यानल मोनिटाइज हुन्थ्यो। तपाईँको च्यानल मोनिटाइज भएको छ कि छैन, डिमोनिटाइज छ कि छैन, कुनै पनि कपिराइट क्लेमहरू इस्युहरू छ कि छैन भनेर सबै कुराहरू बताइन्थ्यो। यहाँ तपाईँले विभिन्न कुराहरू दिएको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। धेरै ठुलो यसमा उदेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसमा चाहिँ केही गर्नु पर्दैन, तपाईँले यदि चाहनुहुन्छ भनेपछि तपाईँले पढ्न सक्नुहुन्छ। यसमा तपाईँले डिटेलमा पढ्न सक्नुहुन्छ, पुरा यसलाई ल्याङ्ग्वेज ट्रान्सलेट गरेर पनि पढ्न सक्नुहुन्छ। यसमा चाहिँ केही गर्नु पर्दैन, I agree गरेर तपाईँले यसमा चाहिँ अप्लाई गरिदिनुहोस्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, मैले चाहिँ I agree गरेको छु। त्यसपछि चाहिँ तपाईँले चाहिँ यसलाई नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि अटोमेटिकली तपाईँ नेक्स्ट पार्टमा जानुहुनेछ। तपाईँले चाहिँ एकचोटि यसलाई स्टार्ट गर्नुभयो भने बिचमा नछोड्नु होला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यसलाई चाहिँ यो प्रोफेसनल तरिकाले चाहिँ यो रिभ्यूमा गइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो setup for AdSense your YouTube भनेको छ। यसले चाहिँ युट्युबको एडसेन्स बनाउन एकदमै आवश्यक र जरुरी हुन्छ। तपाईँले अहिलेसम्म तपाईँले गुगल एडसेन्स कतै बनाउनु भएको छ कि बनाउनु भएको छैन कि त्यसको बारेमा चाहिँ यो कन्फर्म पुरा डिटेलमा तपाईँले दिनुपर्ने हुन्छ। यहाँ तपाईँले देख्नुहुन्छ यस भनेको छ। यहाँ तपाईँको पहिल्यैदेखि गुगल एकाउन्ट छ कि छैन, एडसेन्स एकाउन्ट बनाउनु भएको छ कि बनाउनु भएको छैन त्यो सोध्छ तपाईँलाई। यहाँनिर तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ तपाईँलाई अनि त्यसपछि तपाईँले बनाउनु भएको छ कि बनाउनु भएको छैन एडसेन्स एकाउन्ट यहाँ तपाईँले सोध्छ, यहाँ उपल्लोमा सोध्छ, यहाँ तपाईँले यहाँ देखाउँछु म, यसमा सोध्छ, यहाँ यसमा चाहिँ तपाईँको छ कि छैन। अनि त्यसपछि यहाँ मलाई थाहा छैन भन्नेमा पनि छ यहाँ। अनि तपाईँले चाहिँ यसलाई के हो त भन्दाखेरि बिचमा नोमा क्लिक गरिदिनु होला। यदि मसँग कुनै पनि AdSense account no I need to create own भनेर छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईँले फाइनली नेक्स्ट गरिदिनु होला। अनि नेक्स्ट गरिदिइसकेपछि यहाँ तपाईँलाई चाहिँ कुनै पनि एउटा यस्तो इन्टरफेस आउँछ। यहाँ इन्टरफेस आइसकेपछि तपाईँलाई यहाँ विभिन्न तपाईँका मोबाइलमा रहेका जति पनि जिमेल एकाउन्टहरू छन् तिनी चाहिँ सो गर्छन्। तपाईँले कसलाई चाहिँ यसमा हाल्ने त भन्दाखेरि तपाईँले एकदमसँग फ्रेस न्यू फ्रेस अहिले भर्खरै तपाईँले यो एडसेन्स एकाउन्ट फिल गर्नुभन्दा र मोनिटाइजेसन अप्लाई गर्नुभन्दा पहिला तपाईँले एउटा जिमेल बनाउनु पर्ने हुन्छ र त्यही जिमेल तपाईँले चाहिँ यसमा फिल गर्नुपर्ने हुन्छ। यदि तपाईँसँग पहिल्यैदेखि एउटा जिमेल छ अथवा तपाईँको एडसेन्स छ भनेपछि त तपाईँले त्यो फिल गर्दा केही झन्झटै भएन। यदि तपाईँसँग छैन भनेपछि तपाईँले यहाँ आएर चाहिँ तपाईँले यस्तो तरिकाले फिल गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँको युट्युबको च्यानलको ह्यान्डल आइसकेको छ। अनि त्यसपछि तपाईँको चाहिँ यहाँ कन्ट्री, बिलिङ कन्ट्री भनेको छ। बिलिङ कन्ट्रीमा तपाईँले छान्नुपर्ने हुन्छ। म चाहिँ इन्डियामा भएको हिसाबले गर्दाखेरि म चाहिँ इन्डिया सेलेक्ट गर्छु। यहाँ म थोडा स्क्रोल डाउन गर्नु। स्क्रोल डाउन गरिसकेपछि यहाँ यसलाई यो खाली डब्बालाई पनि टिक आउट गर्नुहोला। अनि त्यसपछि चाहिँ यहाँ सेटअप अकाउन्ट भनेको छ, यसलाई चाहिँ क्लिक गर्नुहोला। अनि गरिसकेपछि यहाँ तपाईँलाई एडसेन्सको बारेमा केही फिलहरू गरिदिन्छ। यहाँ तपाईँलाई एकैछिन समय लाग्छ, तपाईँले पर्खिनुपर्ने हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ इन्डिभिजुअलै राख्नुहोला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ इन्डिभिजुअलै राख्नुहोला। अनि त्यस्तै गरी तपाईँको नाम देखाइएको छ। अनि त्यस्तै गरी यहाँ एड्रेस चाहिँ तपाईँले प्रपरसँग फिल गर्नुपर्छ। एड्रेस 1, एड्रेस 2, एड्रेस 3। यहाँ तपाईँले सिटी देखाएको छ, टाउन या सिटी देखाएको छ, पिनकोड देखाएको छ, स्टेट देखाएको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ तपाईँले मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ फिल गरिसकेको छु एड्रेस। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एड्रेस 1 या एड्रेस 2 मा चाहिँ तपाईँको माथि जे छ तल त्यही लेखे पनि हुन्छ र पुराको पुरा एड्रेस माथि नलेखेर त्यसको आधी एड्रेस माथि लेख्नु होला र अर्को एड्रेस चाहिँ तल राख्नु होला। सिटी लेख्नु होला, तपाईँको पिनकोड लेख्नु होला, अनि त्यसपछि स्टेट लेख्नु होला, त्यहाँदेखि त्यसपछि मोबाइल नम्बर फिल गर्नु होला। अनि मोबाइल नम्बर फिल गर्दाखेरि के हुन्छ त भनेपछि तपाईँको जो पिन आउँछ, गुगल एडसेन्स पिन आउँछ, त्यो चाहिँ यो नम्बरमा फोन गरेर तपाईँलाई चाहिँ पिन आउन सक्छ। त्यो भएको हिसाबले तल आएर यहाँ चाहिँ सबमिट गर्नुहोला। सबमिट गरिसक्नुभयो भनेपछि तपाईँको यति चाहिँ अलग अर्को तिस्रा नम्बरमा जान्छ। तपाईँले यहाँ प्रपरसँग फिल गर्नुभएको छ कि गर्नुभएको छैन। यहाँ तपाईँको चाहिँ एडसेन्स एकाउन्ट एकदमै राम्रोसँग फिल भइसकेको छ। यहाँ तपाईँले चाहिँ रिभ्यू यताउता भनेको छ, यहाँ वाइटी स्टुडियो यताउता। अनि त्यसपछि चाहिँ यहाँ तल तल गएर चाहिँ अटोमेटिकली चाहिँ यो बाहिर आउँछ। यहाँ तपाईँले देख्न सक्नुभएको छ, मैले केही चाहिँ गरेको छैन, यो चाहिँ अटोमेटिकली रिब्याक भएर बाहिर आएको छ। यसलाई चाहिँ म हुन दिन्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ इन प्रोग्रेसमा गएको छ। तपाईँले देख्न सक्नुहुन्छ, यो इन प्रोग्रेस जहिल्यै यस्तोहरू टिक लाउँछ जति बेला त्यति बेला चाहिँ यो तल्लो अप्सन खुल्छ।
तपाईँले देखिसक्नु भएको छ कि कसरी हामीले हाफ मोनेटाइज अप्लाई गर्ने भनेर सिकाइसकेको छु। हाफ मोनेटाइज अप्लाई गरिसकेपछि अथवा फुल मोनेटाइज अप्लाई गरिसकेपछि 2 हप्तादेखि लिएर 3 हप्तासम्मको टाइम लाग्छ। हामीले 2 देखि 3 हप्तासम्म चाहिँ कुर्नुपर्ने हुन्छ। कति कति बेला चाहिँ सबै क्राइटेरियाहरू एकदम नर्मल भएर एकदम राम्रो क्राइटेरियामा फिट भयो भनेपछि 24देखि 48 घन्टामा अन हुन्छ भने कहिले कहिले कति कति बेला चाहिँ 3देखि 4 हप्ता, 2देखि 3 हप्ता लाग्न सक्छ। भिडियो अवश्य पनि मन परेको छ होला। भिडियो मन परेको छ भने एक एक लाइक गरिदिनु होला, च्यानलमा नयाँ च्यानल सब्सक्राइब गरिदिनु होला र धेरै साथीहरूमा सेयर गरिदिनु होला भन्दै आजको भिडियो यसैमा रहेको थियो। छुट्टिन्छु। जय नेपाल।